यतिबेला फ्रान्स ठूलो युद्धको तयारीमा छ। सन् 2024 मार्च 15मा फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनले युक्रेनलाई हराएपछि पनि रुस शान्त भएर नबस्ने चेतावनी दिएका छन्। त्यसैले युक्रेन युद्धपछि पनि युरोपियन युनियनका सबै राष्ट्रहरू युद्धका लागि तयार हुनुपर्ने उनको भनाइ छ। यसको मतलब फ्रान्स यो युद्धका लागि पहिलेदेखि नै तयार भइसकेको छ। यही युद्धको तयारी स्वरूप फ्रान्सले हालसालै आफ्नो सैन्य बजेट पनि 40% बढाएको छ। यति मात्रै होइन, फ्रान्सले बारम्बार युक्रेनमा आफ्ना सेना तैनाथ गर्ने धम्की दिइरहेको छ। अहिले एकातिर फ्रान्स रुस विरुद्ध निकै आक्रामक बन्दै गएको छ भने अर्कोतर्फ रुस पनि चुप लागेर बस्ने अवस्थामा छैन। रुसले पनि सबै इयुका देशहरूलाई खुल्ला चुनौती दिएको छ। यदि फ्रान्सेली सेना युक्रेनमा प्रवेश गरे भने फ्रान्समा लास मात्रै फर्कने उसको चेतावनी छ। फ्रान्सलाई चुनौती दिँदै रुसले भनेको छ, फ्रान्सेली सेनाको पनि त्यही हालत हुनेछ जुन नेपोलियनका सेनाले भोग्नु परेको थियो। यति बेला स्थिति निकै गम्भीर देखिन्छ। त्यसो त रुस र फ्रान्सको यो तनावले भविष्यमा तेस्रो विश्वयुद्ध समेत निम्त्याउन सक्छ, किनकि यदि फ्रान्स युद्धमा गयो भने बाँकी 31वटा नेटो सदस्य देशहरू पनि युद्धमा जानेछन्, जसले विश्वयुद्धलाई जन्म दिनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेटोको सदस्य राष्ट्र फ्रान्स किन रुस विरुद्ध युद्धमा उत्रन तयार भयो त, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। त्यसो त यी दुई देश बीचको तनाव रुस युक्रेन युद्धको कारण नभएर बरु यो युद्ध फ्रान्सदेखि हजारौं किलोमिटर टाढा अफ्रिकामा आफ्नो प्रभुत्व रक्षाका लागि भइरहेको छ, किनकि यी दुवै देश अफ्रिकालाई आफ्नो उपनिवेश बनाउन चाहन्छन्। अहिले संसारका प्राय सबै देश स्वतन्त्र छन्, तर यो आधा मात्रै सत्य हो। प्राविधिक रूपले हेर्ने हो भने अहिले पनि अफ्रिकी महादेशका 14 देश फ्रान्सको उपनिवेश नै छन्। हो, तपाईले सही सुन्नुभयो। फ्रान्सले अझै पनि यी देशलाई आफ्नो नियन्त्रणमा राख्ने प्रयास गरिरहेको छ। यसको तथ्य बुझ्नका लागि हामी सन् 1960को दशकमा फर्किनुपर्छ। त्यतिबेला यी 14वटा देश फ्रान्सबाट स्वतन्त्र त भएका थिए, तर त्यो नाम मात्रको स्वतन्त्रता थियो। सन् 1830 देखि सन् 1960 सम्म अर्थात् 130 वर्षसम्म फ्रान्सले यी 14वटा देशलाई आफ्नो कब्जामा राखेको थियो। 1960को दशकमा यी राष्ट्रहरूलाई स्वतन्त्रता दिँदा फ्रान्सले निकै चलाखीपूर्ण तरिकाले विवादास्पद सम्झौता गरेको थियो। फ्रान्सले यी राष्ट्रहरूलाई स्वतन्त्रता दिए पनि रणनीतिक रूपमा आफ्नो गुलाम बनाएर राख्न चाहन्थ्यो। यसका लागि फ्रान्सले त्यहाँको अर्थव्यवस्था, सेना, स्रोत साधन र सरकार समेत आफ्नो नियन्त्रणमा रहने गरी सम्झौता गरेको थियो। अब प्रश्न उठ्छ कि कसरी फ्रान्सले यी देशको अर्थव्यवस्था नियन्त्रण गरिरहेको छ त? सायद तपाईलाई थाहा नहोला, आजसम्म पनि यी अफ्रिकी देशहरूमा सीएफए फ्रेङ्क मुद्रा नै प्रयोग गरिन्छ। यति मात्रै होइन, आज पनि यो मुद्रा फ्रान्स नियन्त्रित बैंकद्वारा आपूर्ति गरिन्छ। जसरी नेपालले आफ्नो पैसा नेपाल राष्ट्र बैंकमा जम्मा गर्ने गर्दछ, त्यसैगरी यी सबै अफ्रिकी देशहरूले आफ्नो पैसा पूर्ण रूपमा फ्रान्सको नियन्त्रणमा रहेको क्यामरुनको केन्द्रीय अफ्रिकी स्टेट बैंकमा जम्मा गर्ने गर्दछन्। यहाँसम्म कि मुद्राको छपाईदेखि मूल्य निर्धारण समेत फ्रान्सले नै गर्ने गर्दछ। यिनीहरूले आफूले जम्मा गरेको पैसा निकाल्नु पर्यो भने पनि फ्रान्सबाट ऋण स्वरूप निकाल्नु पर्दछ। अब एकछिन यी देशका सेनाको पनि चर्चा गरौँ। यी 14 देशमा आफ्नो सेना त छन्, तर यसका सबै मुख्य पदमा रहेका जनरलहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा फ्रान्सको नियन्त्रण छ। यसको उत्कृष्ट उदाहरण हुन् मध्य अफ्रिकी गणतन्त्रका जिन बेडेल बोकासा, जसलाई फ्रान्सले सुरुमा सैन्य जनरल बनायो र त्यसपछि सिधै राष्ट्रपति बनायो, किनकि उनी फ्रान्सका कट्टर समर्थक थिए। यी देशहरूमा 1000 देखि 1500 सम्म फ्रान्सेली सेना सधैँ तैनाथ रहन्छन्। अफ्रिकी स्रोत साधनको दोहनमा पनि फ्रान्स निकै सक्रिय छ। त्यहाँको कोइला, सुन, युरेनियम, हिरा लगायत अन्य धेरै दुर्लभ खनिज पदार्थका खानी फ्रान्सको नियन्त्रणमा छन्। फ्रान्सेली सेना यिनै खानी वरिपरि तैनाथ गरिएका छन्। यी खानी वरपर फ्रान्सेली कम्पनी रहेका छन् र सामान तयार पारेर सिधै फ्रान्स पठाइन्छ। फ्रान्सले पनि उपनिवेश विरुद्धको सन्धिमा हस्ताक्षर गरेको छ, तर अहिलेसम्म पनि उसले यी अफ्रिकी देशहरूबाट औपनिवेशिक कर असुली गरिरहेको छ। यसबाट मात्रै फ्रान्सले वार्षिक 500 अर्ब डलर सङ्कलन गर्ने गर्दछ। यो सबै फ्रान्सले अफ्रिकालाई सुरक्षा प्रदान गर्ने नाउँमा उठाउने गरेको छ।
प्रत्येक वर्ष फ्रान्सले सीएफए फ्रेङ्क विनिमय दरका कारणले मात्र 83 करोड रुपियाँ नाफा कमाउँछ। यसबाहेक फ्रान्सको बिजुली पनि 70% अफ्रिकाबाट आउने युरेनियममा निर्भर छ। फ्रान्सले प्राय आणविक शक्तिबाट बिजुली उत्पादन गर्छ, जसमा अफ्रिकाबाट आउने युरेनियम प्रयोग हुन्छ। यसको अर्थ फ्रान्सले अफ्रिकामाथिको नियन्त्रण गुमाउने बित्तिकै उसको विद्युत आपूर्ति अचानक रोकिनेछ। तर अब प्रश्न उठ्छ कि यति हुँदाहुँदै पनि किन यी देशमा कसैले यसका विरुद्धमा आवाज उठाउँदैन त? वास्तविकता कस्तो छ भने यी देशका सरकार नै फ्रान्सको नियन्त्रणमा छन्। फ्रान्सले यी देशमा आफ्नो कठपुतली सरकार बनाउने गरेको छ र आफ्नो इसारामा चलाउने गरेको छ। यसको उत्कृष्ट उदाहरण प्रजातान्त्रिक गणतन्त्र कङ्गोका नेता मोबुतु सेसे सिको हुन्, जो कङ्गोका तानाशाह थिए। मोबुतुले आफ्नो देशका तामा, सुन र हिराका खानी फ्रान्सलाई बेचेर त्यसबाट आएको पैसा आफ्नो सत्ता टिकाउन प्रयोग गरेका थिए। अहिले उनीसँग यति धेरै सम्पत्ति छ कि फ्रान्स र स्विजरल्यान्डका देशहरूमा 5 अर्ब डलर लुकाएका छन्। तर कङ्गोका जनता भने गरिबभन्दा गरिब बन्दै गइरहेका छन्। मोबुतु जस्तै सेन्ट्रल अफ्रिकन रिपब्लिक, माली र गिनी जस्ता देशका नेताहरू पनि फ्रान्सका कठपुतली हुन्। यतिसम्म कि यी नेताका राजनैतिक दलका कार्यालय पनि फ्रान्समै छन्। त्यसैले यी देशहरूमा फ्रान्स विरुद्ध उठेका स्वर पनि सहजै दबाउने गरिएको छ। यी देशमा वास्तवमै केही स्वतन्त्रता सेनानी देखिएका थिए, तर फ्रान्सको योजना सधैँ ती मानिसहरूभन्दा एक कदम अगाडि हुने गर्दछ। गिनीमा यसको उदाहरण देख्न सकिन्छ। गिनीले सन् 1960को दशकमा फ्रान्स विरुद्ध गएर आफ्नै मुद्रा जारी गर्यो, तर फ्रान्सले गिनीको अर्थतन्त्रलाई ध्वस्त पार्न नक्कली मुद्रा छाप्न थाल्यो र तत्काल बजारमा पठाएर अर्थतन्त्र नै ध्वस्त पारिदियो। यति मात्र होइन, फ्रान्स विरोधी क्रान्तिको नेतृत्व गर्ने गिनीका नेताहरूको हत्या समेत गरायो। तर यहाँ प्रश्न के उठ्छ भने विगत 60 वर्षदेखि फ्रान्सको नियन्त्रणमा रहेका यी 14 अफ्रिकी देशहरूमा विगत 4 वर्ष यता आएर अचानक किन फ्रान्स विरोधी लहर उठ्न थाल्यो त? सन् 2022मा माली तथा सेन्ट्रल अफ्रिकन रिपब्लिक र सन् 2023मा बुर्किना फासो, नाइजर तथा चाड रिपब्लिकमा एकपछि अर्को गर्दै फ्रान्स विरोधी प्रदर्शन र कु भए। जुन्टा नामले चिनिने यी सबै देशका सैन्य सरकारहरूले फ्रान्सेली नियन्त्रण ध्वस्त पारे र उनीहरूका सरकार ढालेर आफ्नै सरकार स्थापना गरे। तर तपाईलाई जिज्ञासा लागिरहेको होला कि आखिर कसरी यी देश अचानक यति ठूलो विद्रोह गर्न सफल भए त? त्यो सफलताको स्रोत अरू कोही नभएर रुस हो। उनीहरूका विरोध प्रदर्शन हेर्ने हो भने नारा नै फ्रान्स आउट रुस इन भन्ने छ। वास्तवमा फ्रान्सले यी देशहरूलाई स्वतन्त्रतापछि पनि आफ्नै नियन्त्रणमा राखेको देखेपछि रुसले त्यसलाई अवसरका रूपमा प्रयोग गर्दै त्यहाँका जनतालाई फ्रान्स विरुद्ध उक्सायो। अफ्रिकी जनतालाई फ्रान्स विरुद्ध उक्साउने मात्रै नभएर रुसले त्यसका लागि आफ्ना सेना समेत प्रयोग गर्यो। वास्तवमा अफ्रिकामा दुई प्रकारका सरकार छन्। एउटा फ्रान्सेली समर्थक छ भने अर्को फ्रान्सबाट मुक्ति चाहन्छ। जुन जुन देशमा फ्रान्स समर्थक सरकार थिए ती देशका विद्रोही समूहलाई रुसले आफ्ना भाडाका सैनिक वाग्नर ग्रुपको सहयोग पठायो। यो समूहले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको निर्देशनमा काम गर्ने गर्दछ। वाग्नर ग्रुपको सहयोगमा उनीहरूले फ्रान्स समर्थक सरकार ढाले। जस्तो कि नाइजरमा वाग्नर समूहले त्यहाँको सेनालाई समर्थन गर्यो, प्रतिद्वन्दीहरूसँग युद्ध लडेर त्यहाँका राष्ट्रपतिलाई नै जेल हाल्यो। मालीमा पनि त्यस्तै भयो। वाग्नर ग्रुपको सहयोगमा फ्रान्सेली सेना लखेटिए। त्यसैगरी अन्य देशहरूमा पनि फ्रान्सबाट छुटकारा पाउन चाहनेहरूको समर्थनमा वाग्नर ग्रुप पठाएर विद्रोह गराइयो। सुडानमा पनि यस्तै भयो। एक दुई देशमा मात्रै नभएर सम्पूर्ण अफ्रिकामा फ्रान्स विरोधी क्रान्ति सुरु गर्न रुसको ठूलो हात छ। फ्रान्स समर्थक सरकार हटाएर रुस समर्थक सरकार स्थापना भएपछि त्यहाँका सैन्य शासक तथा राष्ट्रपतिहरू सिधै पुटिनलाई हाजिरी जनाउन पुग्ने गरेका छन्। त्यहाँका जनता अहिले पुटिनको समर्थनमा नारा लगाइरहेका छन्, पुटिनको फोटो र रुसी झण्डा फहराउँदैछन्। अब प्रश्न उठ्छ कि रुसले अफ्रिकालाई किन यति धेरै सहयोग गर्यो त? वास्तवमा अफ्रिकालाई सहयोग गर्नुमा रुसको मुख्य तीन कारणहरू छन्। पहिलो कारण हो सैन्य नियन्त्रण। अहिले रुसले त्यहाँ आफ्नो नियन्त्रणमा रहेको सरकार गठन गरेको छ। हालसम्म यी 14 मध्ये 7 देशमा रुस समर्थक सरकार गठन भइसकेको छ र अन्य 7 देशमा पनि यस्तै प्रयास भइरहेको छ। यसैगरी दोस्रो कारण हो आर्थिक नियन्त्रण। पहिला फ्रान्सको नियन्त्रणमा रहेका त्यहाँका खनिजका खानी अहिले वाग्नर ग्रुपको नियन्त्रणमा छन् र त्यो खनिज अहिले रुसमा आपूर्ति भइरहेको छ, जुन पहिले फ्रान्समा जान्थ्यो।
अहिले अफ्रिकामा प्रभुत्व जमाउन खोज्नुको तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कारण हो भू-राजनीतिक फाइदा। रुसले यी अफ्रिकी देशहरूलाई नयाँ शक्ति केन्द्रका रूपमा उभ्याउँदैछ। ऊ यी देशहरूमा पश्चिमी प्रभाव कम होस् र सम्पूर्ण महाद्वीपमा रुस समर्थक लहर सिर्जना होस् भन्ने चाहन्छ। त्यसको असर राष्ट्रसङ्घ जस्तो ठूलो अन्तर्राष्ट्रिय मञ्चमा पनि पर्नेछ, किनकि त्यहाँ अफ्रिकी देशको मत 28% छ। त्यसको अप्रत्यक्ष फाइदा रुसलाई हुनेछ। यसको पछिल्लो उदाहरण युक्रेन युद्धमा पनि देख्न सकिन्छ, किनकि धेरै अफ्रिकी देशहरूले रुसी आक्रमणको निन्दा गरेका छैनन्। यो सम्पूर्ण घटनाक्रम हेरिरहेको फ्रान्सले एकपछि अर्को घाटा बेहोरिरहेको छ। अहिले फ्रान्स र धेरै युरोपेली देशहरूले ठूलो आर्थिक मन्दी र आन्तरिक सङ्कटको सामना गरिरहेका छन्। त्यसैले फ्रान्स रुससँग युद्ध गर्न चाहन्छ, किनकि रुसका कारण फ्रान्सको प्रमुख स्रोत मात्रै नष्ट भइरहेको छैन, संसारमा उसको वर्चस्व समेत घटिरहेको छ। तर यहाँ अर्को एउटा अत्यन्तै रोचक तथ्य पनि लुकेको छ। राष्ट्रिय हित भन्दा पनि रुससँग युद्ध गर्ने कुरा उठाएर फ्रान्सका राष्ट्रपति म्याक्रोन आफूलाई संसारकै बलियो नेताका रूपमा स्थापित गर्न चाहन्छन्। वास्तवमा फ्रान्सका जनता अहिले युद्धको मानसिकतामा छैनन्, तैपनि राष्ट्रपति म्याक्रोन बारम्बार रुस विरुद्ध युद्ध गर्ने विषय उठाइरहेका छन्। यति मात्रै होइन, म्याक्रोनले ल्याएको आप्रवासीहरूलाई नागरिकता दिने नीतिप्रति पनि त्यहाँका जनता सन्तुष्ट छैनन्, किनकि अहिले जनसङ्ख्याको 10% इस्लामी आप्रवासीले भरिएको छ र फ्रान्सका जनताले यसको विरोध गरिरहेका छन्। यहाँका किसानको अवस्था पनि खासै राम्रो छैन। सन् 2023मा फ्रान्सका किसान उच्च कृषि लागत र मुद्रास्फीतिको विरोधमा प्रदर्शनमा उत्रिएका थिए। रेलवे मजदुरहरू पनि महँगाईका कारण हडतालमा उत्रिएका छन्। उनीहरूले 10 दिनका लागि सम्पूर्ण रेल प्रणाली नै बन्द गरेका थिए। फ्रान्सका जनता बढ्दो गम्भीर मुद्रास्फीतिबाट धेरै चिन्तित छन्, जसका कारण नेताप्रतिको विश्वास घट्दै गएको छ। फ्रान्सका जनतामा नकारात्मक भावनाको विकास भएको छ। त्यसैले सरकारमाथिको दबाब मोड्न फ्रान्सेली राष्ट्रपतिले बारम्बार युद्धको मुद्दा उठाइरहेका छन्। यसबाट उनी जनतामाझ युद्ध नायकका रूपमा देखिन चाहन्छन् र 2 महिनापछि हुने निर्वाचनमा उनी पुनः विजयी हुन चाहन्छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।